स्थानियकरण र विश्वव्यापीकरण। विश्वव्यापीकरण साधारण भाषामा विश्वव्यापीकरण भन्नाले विश्वभरिको अर्थतन्त्रलाई जोड्ने प्रक्रिया भन्ने गरिन्छ। यसलाई अर्को अर्थमा भूमण्डलीकरण पनि भन्ने गरिन्छ। यो विश्वव्यापीकरण सम्बन्धी परम्परागत धारणा पनि हो। आधुनिक विश्वमा राजनैतिक, आर्थिक, सामाजिक, प्रशासनिक र सांस्कृतिक लगायतका सबै विषयमा साझा मूल्य, मान्यता र प्रक्रियाको स्थापना गर्ने अभियान नै विश्वव्यापीकरण हो। यसले देशहरूबीच वस्तु, सेवा, पुँजी, प्रविधि, सूचना र मानिसहरूलाई सीमाविहीन रूपमा स्वतन्त्र प्रवाहलाई मान्यता दिन्छ। दुई वा दुईभन्दा धेरै देशका अर्थतन्त्र एक अर्कासँग जोड्ने माध्यम व्यापार, लगानी, व्यक्ति र प्रविधि हुन्। यसको अर्थ एक देशको उत्पादन सजिलै अर्को देशमा जान पाउनु हो। यति मात्र होइन, पुँजी र मानिस पनि बिना रोकटोक अर्को देशमा जान पाउने प्रावधान विश्वव्यापीकरणको अवधारणा अन्तर्गत पर्दछ। सन् 2019 सम्म 164 देशले विश्व व्यापार संगठनको सदस्यता लिएर विश्वव्यापीकरणको अवधारणालाई अपनाइसकेका छन्, जसमा रुस र चीन जस्ता देश पनि छन्। यस्ता विविध कार्यहरूले नेपालको अर्थतन्त्रमा सकारात्मक टेवा पुर्याएको छ। जस्तै वैदेशिक लगानीमा उद्योग धन्दा खोल्दै केही हदसम्म भए पनि बेरोजगारी र गरिबीको समस्या कम गर्दै, अन्तर्राष्ट्रिय अर्थ बजारमा उपस्थिति जनाउँदै, नयाँ प्रविधिको प्रयोग गरी प्राकृतिक स्रोत परिचालन गर्दै, सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक क्षेत्रमा परिवर्तन गर्दै अगाडि बढेको देखिन्छ। सकारात्मक पक्ष आर्थिक उदारवाद, निजीकरण, विप्रेषण अथवा रेमिटेन्समा वृद्धि, वैदेशिक लगानीमा वृद्धि र रोजगारीको अवसरमा वृद्धि, बजार क्षेत्र विस्तार र गरिबी न्यूनीकरणमा जोड। विश्वव्यापीकरणको प्रभावले अमेरिकाको स्याउ नेपाली बजारमा नै पाउनु एउटा सकारात्मक प्रभाव पनि हो। सामाजिक सोच, संस्कार र संरचनामा परिवर्तन, सामाजिक चेतनाको विकास, विश्वव्यापी सामाजिक सञ्जालको विकास, अन्य देशको भाषा जान्नु, धर्मनिरपेक्षताको विकास, सांस्कृतिक बहुलवादको अभ्यास आदि सकारात्मक पक्ष हुन्। कार्य सम्पादनमा सूचना तथा प्रविधिको प्रयोग, उत्पादनमा वृद्धि, ट्रेड युनियन र मजदुरहरूको हकको संरक्षण, अनलाइन सेवाको विस्तार र पारदर्शिता, कार्य सम्पादनमा सहजता, लोकतान्त्रिक मूल्य मान्यताको विकास, सामाजिक न्याय, मानव अधिकार आदिको उदय, बहुलवाद, उदारवादी शासन र सुशासनको विकास। नकारात्मक प्रभाव धनी र गरिब बीचको खाडल बढ्दो क्रममा परनिर्भरताको अवस्था सिर्जना, दाताको स्वार्थ हाबी, प्राकृतिक स्रोतको दोहन, नयाँ किसिमको आर्थिक अपराधमा वृद्धि, राजनीतिक अस्थिरता र नयाँ उपनिवेशको उदय, नीतिगत भ्रष्टाचारमा वृद्धि, राजनीतिमा वैदेशिक हस्तक्षेप मौलाउनु, मौलिक सामाजिक मूल्य र मान्यतामा ह्रास, सामाजिक विकृति र विसङ्गति बढ्नु, सेटेलाइट परिवारको विकास, नयाँ प्रकृतिका अपराधमा वृद्धि जस्तै गैरकानुनी रूपमा आर्जित सम्पत्तिलाई कानुनी आय बनाउनु, सामाजिक सञ्जालमा हुने सम्बन्धमा रमाउने प्रवृत्तिको विकास, आफ्नो भाषिक मौलिकता हराउँदै जानु वा आफ्नो भाषामा अन्य भाषाको प्रभाव बढ्दै जानु, राष्ट्रिय सुरक्षामा खतरा, साइबर अपराधमा वृद्धि, साइबरमाथिको निर्भरतामा वृद्धि, इन्टरनेटको कारण अपराधका क्षेत्रहरूमा वृद्धि, बौद्धिक पलायनले गर्दा विकासोन्मुख तथा कम विकसित राष्ट्रहरूमा दक्ष जनशक्तिको अभाव। स्थानियकरण। साधारण भाषामा स्थानियकरण भन्नाले कुनै पनि वस्तुको उत्पादन तथा सेवालाई निश्चित ठाउँमा सीमित पार्नु भन्ने बुझिन्छ। अर्को अर्थमा कुनै पनि निश्चित क्षेत्रभित्र त्यहाँको भाषा, धर्म, संस्कृति, भूगोल, जनइच्छा आदिको आधारमा वस्तु तथा सेवाको उत्पादन गरी स्थानीय विकासमा जोड दिइन्छ भने त्यसलाई स्थानियकरण भन्ने गरिन्छ। स्थानीयकरणको सही उपयोग गर्न सकेको खण्डमा स्थानीय भाषा संस्कृतिको विकास हुनुका साथै विकासले पनि गति लिने गर्दछ। स्थानीयकरणले औद्योगिकरण र विश्वव्यापीकरणको आधार सिर्जना गर्ने गर्दछ। स्थानीय श्रम, साधन र स्रोतको प्रयोग गरी आफ्ना आवश्यकता परिपूर्तिको लागि स्थानीयकरणले जोड दिने भएकाले सम्पूर्ण देश नै आत्मनिर्भरको बाटोमा अगाडि बढ्ने गर्दछ। आफ्नो भाषा, संस्कृति, रीतिरिवाज, चालचलनमा रमाउँदै आफ्ना आवश्यकता र राष्ट्रिय आवश्यकताको समेत परिपूर्ति गर्ने भएकाले विदेशी भाषा, संस्कृति, रीतिरिवाजको प्रभाव नपर्नुको साथै व्यापार घाटा पनि हुँदैन, जसको कारण आफ्नो मुद्रा बाहिर जाने वा विदेशिने सम्भावना पनि रहँदैन। सूचना प्रविधिको पहुँच स्थानीय स्तरसम्म पुर्याई ज्ञानमा आधारित समाज विकासमा स्थानीयकरणले जोड दिन्छ। नवीन आविष्कारलाई स्थानीय सिप र प्रविधिमा आधारित बनाउनु पर्ने तथा त्यसैको आधारमा परम्परागत मूल्य मान्यता र संस्कृतिको पहिचानमा जोड दिन्छ। जब विकासमा जनता प्रत्यक्ष सहभागी हुन्छन् र आफ्नो लागि कस्तो प्रकारको विकास चाहिएको हो त्यस्तै प्रकृतिको विकास मोडलमा काम गर्ने भएकाले त्यस्तो विकास दीर्घकालीन हुने गर्दछ। साथै स्थानीय उत्पादन र स्थानीय वस्तुहरूलाई बढी महत्त्व दिने भएकाले स्थानीय उत्पादनले सहज बजार पनि पाउने गर्दछ। यसले गर्दा स्थानीय स्तरमै आय आर्जनको वातावरण पनि बन्ने गर्दछ। वास्तवमा स्थानियकरण भनेको मौलिकताको संरक्षण हो। यसले विविधता बीचको एकतालाई प्राथमिकता दिन्छ। यसका सकारात्मक र नकारात्मक पक्षहरूलाई यसरी बुँदागत रूपमा पनि व्यक्त गर्न सकिन्छ। सकारात्मक पक्ष, आत्मनिर्भरको अवस्था सिर्जना हुन्छ। प्राकृतिक स्रोत साधनको विवेकपूर्ण प्रयोग हुन्छ। आर्थिक असमानता कम हुन्छ। लघु तथा घरेलु उद्योगको विकासले स्थानीय स्तरमै रोजगारीको सिर्जना हुन्छ। मौलिक सामाजिक मूल्य मान्यताको संरक्षण, स्थानीय उत्पादनले महत्त्व पाउनु, जनता केन्द्रित विकासले प्राथमिकता पाउँछ। नकारात्मक पक्ष, वस्तु तथा सेवाको छनौटको अवसरमा कमी, 21औं शताब्दी सुहाउँदो विकास हुन सक्दैन। वस्तु तथा सेवाको अन्तर्राष्ट्रियकरण हुनबाट रोक्छ। अन्तर्राष्ट्रिय प्रविधिको प्रयोगबाट वञ्चित बनाउँछ।